समक्ष अहिलेको हाम्रो यो समसामयिक परिस्थिति र राजनीतिक सिद्धान्तको विषयमा केही कुरा राख्नलाई म आइरहेको छु। र अहिलेको समसामयिक परिस्थिति भन्नाले चाहिँ जुन यो कोरोना विश्वभरि यो महामारीको रूपमा आइरहेको यो कोरोनाको कारणले गर्दाखेरि हाम्रो यो काठमाडौँ उपत्यकाको गल्ली गल्लीमा, चोक चोकमा अथवा भनौँ यो सडक सडकमै चाहिँ यो तपाईँको चाहिँ सुरक्षाको दृष्टिकोणले बाँसहरू राखेर, काठहरू राखेर, ढुङ्गा मुढाहरू राखेर जुन यो बाटोहरू बन्द गरिरहेको छ, यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ तपाईँको यसरी यो बाटोघाटोहरू बन्द गरेर हामीले यो राख्दाखेरि इनकेस कुनै बेला चाहिँ तपाईँको चाहिँ इमर्जेन्सी पर्न सकिन्छ होइन। अब त्यस्तो केही नहोस्, अब जस्तो भनौँ न एउटा चाहिँ तपाईँको आगो लागि हुनसक्छ अथवा कुनै केही विपदहरू आउन सक्छ, अरू नै कुनै रोगबाट चाहिँ मान्छेलाई चाहिँ अब इमर्जेन्सी पर्न सक्छ। यस्तो बेलामा चाहिँ ती छेकबारहरूले गर्दाखेरि हामीलाई अलिकति चाहिँ अप्ठ्यारोको सिचुएसन आउँछ कि भनेर चाहिँ मलाई लाग्छ। त्यसैले चाहिँ हामी त्यतिसम्म पनि नजाउँ, हामी त्यो चाहिँ बाँसै राखेर बन्द गर्नुसम्म पनि हामी नजाउँ र हामी एउटा समाजको एउटा सचेत नागरिकको एउटा भूमिका निभाउन हामीले र सचेत नागरिकको हैसियतले चाहिँ हामीले चाहिँ हामीहरू चाहिँ ठिक छ, एउटा सेल्फ क्वारेन्टाइनमा हामी बसिरहेका छौँ, अब सबैजनालाई अब गाह्रो भइरहेको छ, यो आफ्नो ठाउँमा छ र घरमै बसेर हामीले आफ्नो मनले नै यसलाई चाहिँ अब एउटा चाहिँ बाँधौँ न हामीले, किन त्यो चाहिँ बाँस नै राख्नु पर्यो, किन त्यो छेकबारै राख्नु पर्यो? त्यो चाहिँ अब हाम्रो समाजमा चाहिँ हामी अलिकति सचेतनाको चाहिँ अब कमीले गर्दाखेरि कहिले राहतको नाममा विभिन्न किसिमको विवादहरू हामीले भोग्नु परिरहेको छ भने कहिले चाहिँ हामीले चाहिँ अब खाना खुवाएको होइन, अब त्यो खाना खुवाएको उसमा चाहिँ हामीले विवादहरू हामीले भोग्नु परिरहेको छ। अब ठिक छ, यो यस्तो विषम परिस्थितिमा चाहिँ अब एक आपसमा हामी मिल्नुपर्छ, मिलिजुली हुनुपर्छ भन्ने कुरामा चाहिँ अब यो हुँदाखेरि खाना खुवाएर एउटा त्यो सहयोग गर्ने भन्ने कुरा यो पनि ठिकै हो। तर त्यसमा पनि एउटा चाहिँ मनस्थिति नराम्रो चाहिँ अब त्यस्तो कुनै किसिमको व्यक्तिहरूले पनि अब जस्तो भनौँ न कुनै कुनै ठाउँमा यस्तो यो ललितपुरकै सन्दर्भमा पनि कुनै कुनै ठाउँमा यस्तो सुनिरहेको छु, यस्तो अब हामीले चाहिँ थाहा हुन आइरहेको छ कि अब 1300 जनाको लागि भनेर वडाबाट बजेट ल्यायो खाना खुवाउनुलाई भने अब त्यहाँ चाहिँ अब 100, 200, 150लाई मात्र त्यो खाना खुवाएर त्यो बाँकी पैसा त त्यो जुन समूह जुन तिनीहरूले चाहिँ लियो होइन। यसरी पनि एउटा चाहिँ नराम्रो चाहिँ मनस्थितिका पनि हाम्रो चाहिँ समाजमा चाहिँ भइरहेको छ। त्यसैले मलाई लागिरहेको छ कि हामी एउटा चाहिँ सचेत नागरिक हुनुपर्नेछ र सचेत नागरिकको चाहिँ दायित्व चाहिँ नयाँ समाजको नयाँ किसिमको चाहिँ हाम्रो चाहिँ बानी व्यवहार, हाम्रो नयाँ किसिमको चाहिँ समाजको निर्माणमा चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। र राजनीतिक सिद्धान्तहरूको हिसाबमा पनि अब हामीले यसलाई पनि यो समसामयिक परिस्थितिमा चाहिँ हामीलाई यो जोड्न सकिन्छ। राजनीतिक सिद्धान्तमा पनि के छ भन्दाखेरि चाहिँ एउटा कुशल नेतृत्व गर्नेहरूले चाहिँ विभिन्न किसिमको चाहिँ लक्षणहरू उहाँहरूमा चाहिँ हुनुपर्छ। भनौँ न एउटा आदर्श नेतृत्वको चाहिँ दायी भूमिका चाहिँ उहाँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। र कसैले गाली गलौला गर्दाखेरि पनि त्यो सहन सक्ने होइन, अब त्यागको भावना हुनुपर्ने, एक आपसमा चाहिँ अब समझदारी गर्न सक्ने, एउटा त्यस्तो किसिमको चाहिँ दायित्व निर्वाह गर्न सक्ने होइन। अब त्यस्तो अब मानवीय रूपमा भावनात्मक रूपमा पनि अलिकति चाहिँ तपाईँको चाहिँ भावना भएको होइन, त्यो त्यस्तो खालको चाहिँ एउटा चाहिँ कुशल चाहिँ नागरिक चाहिँ हामी चाहिँ हुनु पर्यो। त्यो नागरिक, त्यो नेता, त्यो नेतृत्वदायी भूमिका खेल्ने त्यो व्यक्ति होइन। अब अहिले चाहिँ हाम्रो चाहिँ के छ भन्दा चाहिँ यथार्थवादी नेताहरू चाहिँ अब यहाँ धेरै मैले देखिरहेको छु। यथार्थवादी नेताहरू भन्दाखेरि चाहिँ अब सडकलाई तताउने होइन, अब सडकमा ठुल्ठुलो आवाजहरू गर्ने, यस्तो लकडाउनकै बेलामा पनि अब तपाईँको सडक तताएर सडकमा एउटा आन्दोलन जस्तो एउटा जुलुसहरू निकालिदिएर राहतको नाममा पनि मान्छेहरू धेरै चाहिँ जम्मा गरेर यस्तो हुलदङ्गा गरेर यस्तो गर्ने, यो चाहिँ यो यथार्थवादी एउटा चाहिँ नेतृत्व वाहक मान्छेहरूले चाहिँ यस्तो खालको चाहिँ क्रियाकलापहरू गरिरहेको। र यसरी यो यस्तो खालको नेतृत्ववाद भन्दाखेरि पनि एउटा आदर्शवादको नेतृत्व चाहिँ भएको व्यक्ति चाहिँ अहिलेको समयको चाहिँ एउटा खाँचो हो। कसैलाई गाली नगर्ने, कसैले लान्छना नलाउने, कसैले पनि अन्याय नगर्ने, त्यस्तो खालको एउटा नेतृत्व चाहिँ आजको आवश्यकता हो, होइन। भनौँ अब एकछिनको लागि हामी कालापानीको कुरा गरौँ, होइन। कालापानीमा पनि हामी यो विषयमा पनि हामीले चाहिँ इन्डियालाई गाली गरेर, इन्डियासँग हामीले टक्कर लिएर, इन्डियासँग हामी जोडी खोजेर यो चाहिँ बिल्कुल चाहिँ हामीले यो चाहिँ राम्रो कुरा चाहिँ होइन। यस्तो चाहिँ बिल्कुल हामीले चाहिँ गर्नु हुँदैन। किन हामीले त्यो खालको गरेर गयो भने इन्डियालाई हामीले चाहिँ गाली गर्जौला गरेर इन्डियालाई एउटा निरुत्साहित पारेर हामीले त्यो खालको गऱ्यो भने भोलि हामीले गाह्रो हुनसक्छ, होइन। हामीले एकदम त्यो गाह्रोको परिस्थितिको सिर्जना हुनसक्छ। त्यसैले हामीले यो विषयमा पनि एउटा आदर्श हामीले लिनु पर्यो र सम्बन्धित ठाउँबाट जुन कूटनीतिक पहलहरू गरेर गराएर, होइन, कालापानी सम्बन्धी चाहिँ हामीले चाहिँ त्यहाँको सबुतहरू चाहिँ हामीले जम्मा गरेर कालापानीमा भएको चाहिँ जनसङ्ख्याहरू त्यहाँ भएको बस्तीहरूसँग हामीले चाहिँ आवश्यक चाहिँ उहाँहरूसँग चाहिँ राय सल्लाहहरू लिएर र त्यहाँ कालापानीमा बसेका चाहिँ मान्छेहरू जुन जनताहरू जुन नेपालको हो कि होइनन्, उनीहरूको नेपाली हुने इच्छा छ कि छैनन्, होइन, त्यो कालापानीको भौगोलिक दृष्टिकोणले चाहिँ नेपालसँग चाहिँ अब सुट खान्छ कि खाँदैन, होइन। अब कतिजनाले त भनिरहेको छ, कतिजना अब नेताहरूले भनौँ न एउटा ठुलो चाहिँ व्यक्तिहरूले चाहिँ पनि अब भनिराख्नु भएको छ कि दार्चुलाभन्दा माथि त हामी जानै सक्दैनौँ, होइन। त्यही दार्चुलाकै जनजीवनको त्यहीँको जनताहरूले पनि भनिरहेछ, सर हामी यो दार्चुलाभन्दा माथि त हामी जानै सक्दैनौँ र अहिलेसम्म हामी गएका पनि छैनौँ, होइन। अब यस्तो यस्तो कुराहरू धेरै छन् र अब गभर्मेन्टको थ्रुबाट पनि अब भनिरहेको छ कि त्यहाँ चुनाव हाम्रो नेपाली चुनाव त्यहाँ लागेकै छैन, चुनाव गरेकै छैन, त्यहाँको भोटर्सहरू नै छैन भने अब एउटा सुगौली सन्धिको चाहिँ आधारमा मात्रै हामीले कालापानी हाम्रो हाम्रो भनेर पनि यो चाहिँ नहुने कुरा चाहिँ होइन, यो गर्नुपर्छ हो, हाम्रो देशको एउटा चाहिँ भूभाग हो, हाम्रो ठाउँ हो र त्यसको लागि हामीले चाहिँ आवश्यक मात्रामा चाहिँ हामीले चाहिँ त्यो सबुत प्रमाणहरू जुटाएर भारतसँग हामी लडेर होइन, भारतसँग एउटा आदर्श रूपमा हामीले चाहिँ एउटा चाहिँ वैचारिक रूपमै हामी एकता भएर भारतसँग हामीले लिन पायो भने चाहिँ न त नेपालको लागि नराम्रो हुन्छ, न त भारतको लागि नराम्रो हुन्छ। त्यसैले अब यो अहिलेको समसामयिक चाहिँ राजनीतिक गतिविधि भनेको पनि यही हो। अब बजारमा विभिन्न किसिमका कुराहरू सुनिन्छ, होइन। भारतसँग हामी लडाइँ नै गर्छौँ, या हामी हारोस् या हामी जितोस्, हामी भारतसँग लडाइँ नै गर्छौँ। पाकिस्तानले हामीलाई साथ दिन्छ, अमेरिकाले हामीलाई साथ दिन्छ, अरू कुनै कुनै चाहिँ देशहरूले हामीलाई साथ दिन्छ। यो बिल्कुल चाहिँ हाम्रो यो चाहिँ मानसिकतामा हामीले यो ल्याउनु हुँदैन। हामी एउटा पहिल्यैदेखि नै हाम्रो चाहिँ एउटा आदर्शको चाहिँ नेतृत्वको भूमिका खेलिरहेको हाम्रो नेपालीहरू, होइन। त्यस कारण चाहिँ हामीले यो लडाइँको कुरालाई हामीले छोडेर हामीले चाहिँ आदर्शवादी एउटा नेतृत्वलाई वहन गरेर नै हामीले यो कालापानीलाई हाम्रो बनाउन सकिन्छ। अन्तमा हामी सबैजना सचेत रहौँ। परिस्थिति यस्तै भइरहेको छ र समाज सुधारका कुराहरूमा, समाज सुधारका कामहरूमा महत्त्वपूर्ण भूमिका निभाउन सकौँ। त्यसै गरी विकृति र विसङ्गतिलाई हामीले साथ नदिउँ, बिल्कुलै हामीले बहिष्कार गरौँ त्यस्ता विकृति विसङ्गतिहरूलाई। र नागरिक नागरिक बिचमा हामीमा भएका समस्याहरूको सही पहिचान गरेर त्यस सम्बन्धी विचार विमर्श गरेर समाधानको बाटोलाई चाहिँ हामी अँगाल्न सकौँ भन्न चाहन्छु। र तपाईँको यो मिडिया च्यानललाई पनि धेरै धेरै धन्यवाद, मेरो मनको कुरा राख्ने मौका दिनुभयो।